पिके भाइन्स र कमेडी दरबारमा कुन मनपर्छ तपाईँहरूलाई? म म्याकुरीको फ्यान हो नि, thank you. Hello, के छ म्याकुरी भाइ, ठिक छ? Sir my screen play brother, hello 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 hello, I love you यार म्याकुरी, thank you. She's like city, thank you. ठ्याक्कै यसले सिकाएको त्यो फिल चाहिँ कसरी निकाल्ने होला यार यसलाई?
तपाईँले भनेअनुसारको त्यो आँखामा आएकै छैन कि अझै।
केमा यो भनेअनुसार
तपाईँले जुन कुरा भनेअनुसार आएकै छैन कि।
यस्तो पाँच देखाएर मैले नै गरेको भए मिठो गरिदिन्थेँ यो साथी, तर देखि निक्लिन्छ। एक्जाम क्यान्सल गर्नु पर्थ्यो हौ। एक्जाम क्यान्सल खै म एक्जाम क्यान्सल भयो भने चाहिँ के हुन्छ, कहिले कुनै न कुनै दिन त एक्जाम हुने नै हो होइन। डराएर नि के गर्नु। म्याकुरीको डेरामा समस्या होला हेरेको थिएँ। ठमेल ठमेल भन्ने दाइ पनि मनपर्छ, राम्रो छ उसको। ठ्याक्कै कम्पोजिटमा त्यो गरिसकेपछि ठ्याक्क त्यसले पाँच देखायो, ठ्याक्क त्यसले टिक्लाई होइन, अनि ठ्याक्क त्यो पाँच देखाएर झ्याम्मै झ्याम झापडा हान्यो, त्यसरी ठ्याक्क प्ले गरेर।
उसले टिक लाउँछ अनि टिक लगाइसकेपछि
हजुर कहाँ बस्नुहुन्छ? म भक्तपुरतिर बस्छु ब्रो। जो चाहिँ कहाँ बस्नुहुन्छ? कमेडी च्याम्पियनमा पर्दैन, तिम्रो युट्युब भिडियो फन्नी छ धेरै। Thank you thank you, त्यो पनि हो, thank you त भन्नु होला नि। कमेडी दरबार हो, कमेडी दरबार पिके भाइन्स र कमेडी दरबारमा कुन मनपर्छ भनेर सोधिदियो क्या यसै। कमेडी दरबार त अहिलेको ब्रान्ड भइहाल्यो होइन, नेपालको बिगेस्ट ब्रान्ड हो नि दरबार त। पिके भाइन्सलाई पनि अब ब्रान्ड बनाउनुपर्छ हामी। सिमरन छेत्री हेलो हेलो, म्याकुरी दादा भन्नुहुन्छ, हेलो। म्याकुरी र म बिहे गरौँ न। मैले केटैसँग बिहे गर्ने गरेको छैन ब्रो। भक्तपुर कुन ठाउँ बस्नुहुन्छ? भक्तपुर सिरुटारतिर। पाँचमा ठ्याक्क टिक्ला क्लोजमा।
यहाँ ठ्याक्क लगाइदिनु पऱ्यो पाँचमा टिक।
ल प्ले कसरी क्या अब यो कटिङमै छ क्या अब यसको खेला नि।
यस्तै कोरेको रहेछ क्या यहाँ।
कोरेर उसले मिस्टेक गरेर त्यो अब कन्भिन्सिङ होला भनेर मैले पनि छोडिदिएँ त्यो। बिग फ्यान दाइ, thank you thank you from Sudurpashchim, thank you यार। सुदूरपश्चिमको त झन् राम्रो।
अनि
2 मिनट जति लिएर फेरि लेख्नुपर्छ कि क्या?
ला
सिरियल त म खेल्दिनँ अहिले। के चाहिँ सर?
पाँचमा टिक लाग्छ कि छैन भन्ने कुरो टेन्सन भयो। अलरेडी लगाइसके, त्यसमा उपर लगाइदिनु लाउँदैन।
टिक त्यसमा चाहिँ लगाइसकेको थियो सर, हो त्यो चाहिँ राख्न मिलेन जस्तो लाग्यो मलाई। हो त्यति मात्रै टिक लाएर, हो त्यति मात्रै त्यो पेन ठ्याक्क त्यहाँ अड्केकोसम्म लगाइदिनु न, टिक लागेछ भन्ने त हुन्छ नि त होइन, त्यो चाहिँ गरिदिउँ न।
त्यही गरिदिन्छु ल। भेटेन मैले।
ठ्याक्क कब लगेको अनि ठ्याक्क त्यो टिक लगाएर फर्केको जस्तो मात्रै बनायो भने पनि भइहाल्छ। रिप्लाई दिनु न, thank you. गोर्खाबाट माया छ sir, thank you thank you so much. खाजा भयो छैन भएको अब हुन्छ। दादा हेलो दाजु, म नि केटिएम हजुरलाई भेट्न लास्ट मन छ।
पुरै बुझिनँ कि त सबै।
भइहाल्छ नि हौ, म ठुलो मान्छे त्यस्तो ठुलो मान्छे नै होइन क्या, मलाई भेट्न केही छैन क्या। गीत गाउनु न एउटा। गीत त के गाउने यार, तर मेरो गीतहरू पनि खुब भाइरल भएको छ है टिकटकतिर है। अहिले त के अरे दाग साग मेरो त भाइरल भइरहेछ, भाइरल छु होला म, एकदम भाइरल छु। पवन दादा hello, I love Myakuri, thank you. Myakuri sir big fan, thank you. म नेपाल आएको बेला हजुरलाई भेट्न चाहन्छु। स्योर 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 हुन्छ, भेट्न सकिहाल्नुहुन्छ नि। ल लास्टै कमेडी लाग्ने थियो ठमेलको केटी दाइ, तपाईँ रक्सी खाएपछि गीत गाउन मन लाग्ने भने होइन अन्तर्वार्तामा। हो हो, हुन चाहिँ हो, पहिला त्यस्तो थियो।
नत्र
पोडकास्टवाला सङ कुन गएको थिएँ पोडकास्टमा मैले? म्याकुरी र मिस बबीको इन्टरभ्यू हेरेको थिएँ, thank you. है खुब भाइरल भएको छ त्यो इन्टरभ्यू,
नत्र दुईटै नापको बनाउन
जोइन गर्नु न, thank you. कता हो दाइ? म एडिटिङमा छु, अनामनगर हाम्रो
घुसाइदिन्छु।
दुईमा टुवाक्क टिक लाग्यो।
फोहोर।
स्टुडेन्टको ठाउँमा
चौता चौतारीमा
पोहोर
बसेर रुन पाऊ मनको पीडा आँसुले धुन तिनमा ट्याक्क ट्याक्क अर्कै थियो कि यो कस्तो मैले त्यो गीतै सुनेर गीत छ नि त, राजदाको गीत होइन यो।
एउटा गीत बनाएको
राजेश
तिन तारा तिनतिर टल ल माया बस्यो पिरती राजदाको गीत हो क्या त्यो।
अबको एनुअल फङ्सनमा यस्तो झुर्ती तिन तारा तिन तारा तिन तारा तिन
म्याकर एउटा कमेडी डायलग हान्नु पऱ्यो। म्याकरी के कमेडी हान्ने।
अबको एनुअल फङ्सनमा यसरी
सबैभन्दा राम्रो पर्फर्मेन्स भनेको तपाईँको हो दाइ कमेडी दरबारमा हो। Oh my god, thank you so much, thank you so much ल, thank you.
भयो होइन? पोहोर म एउटा गीत बनाएको छु।
सबै रिलेट गर्ने नै छ यो टपिकहरू त। यहाँ हामीले देखिरहेको हो नि त, त्यो सरले केटीलाई सिकाउने एक्जाममा त्योहरू हुन्थ्यो क्या पहिला हामी पढ्दा। अब यो त हामी त म त अब धेरै अगाडिको जेनेरेसन हो होइन, मैले पहिलो एसएलसी नै मैले दिएको हो नेपालको, त्यस्तो हो।
तिन तारा
नेपाली आसी भेटौँला मैले भने स्योर स्योर हुन्थ्यो हुन्थ्यो सही हो, thank you.
तिन तारा तिन
भन् त। मेरो खै फोन के भयो? स्ट्याटस
म्याक्रीको एज भन्नु न,
यहाँ छैन त, बाहिर छ।
तिन तारा तिन
बाउभन्दा बुढो भयो म यार, के एज भन्ने यार।
अँ, आएपछि फोन गरिदिन्छु।
तिन तारा तिन तिन अबको एनुअल फङ्सनमा
एज भन्दा के हुन्छ, पुगेँ 30।
अबको एनुअल फङ्सनमा यसरी चिन्ह भयो होइन?
बचे हाम्रो सँगै घरबार मरे होला जगतै माना।
क्वेसन। चल रे स्टिक देखा त। चल रे स्टिल जाउने काम छोड्दे, एक गिलास चिसो पानी लिएर त। ओए भाषाविद, यो कुन चाहिँ भाषा हो? कुन भाषा हो भन्दैछु? हे शङ्कर,
हजुर सर।
हे शङ्कर बोला।
भोला छैन, करेन्ट छ सर।
ल हिँड हिँड।
च द च पा च व च र च हा च उ। के हो यो? के चिट हो यो?
यो हजुरआमाको।
हजुरआमाको?
हजुरआमाको अन्तिम सन्देश हो सर।
होइन, तेरो हजुरआमा एलियन हो कि क्या हो? यो कुन भाषा हो यो?
सर, मेरो हजुरआमा मर्ने बेलामा एउटा अन्तिम सन्देश दिन्छु टिक।
राम्रो रुन्छ ल, राम्रो रुन्छ।
हजुर नबनाऊ नि मेरो हजुरआमा बोला खाने अरे।
त्यहाँ चाहिँ स्याड म्युजिक हाल्ने होला होइन?
अँ
त्यो मेरो हजुरआमाको भनेदेखि मान्छेले टुरुक्कै पार्ने गरेको।
त्यो नि कमेडी हो हुन चाहिँ। भक्तपुर सिरुटार म बस्ने। हामीले सानोमा बोल्ने भाषा हो। अँ त्यो यो भाषा आज भेट्यो, यो दामी छ है म्युजिक। 5 देखाउने बित्तिकैमा ठ्याक्क 5मा राइट लाग बनायो भने मजा आउँथ्यो। त्यो फुच्चीले कोरेर ढुटो पाऱ्यो नि त त्यहाँ।
यो त हाम्रो ब्याकबेन्चरको थिम म्युजिक हो नि।